वचन मुख्य सन्देशमा आएको छ। यो प्रभुको दाखबारी चाहिँ हो, यसलाई सिच्ने चाहिँ हो है। त्यसले गर्दा 11:25मा पाउँछु हितोपदेश। प्रभुको दाखबारीलाई सिच्ने, त्यो सिच्ने किन हो? प्रभुको वचनलाई चाहिँ हो है।
उदारचित्त भएको मन हष्टपुष्ट पारिनेछ अनि जसले अर्काको बारी जोत्छ त्यसको पनि सिँचिनेछ।
त्यसको पनि सिँचिनेछ। अनि दिने अनि है सुन्ने दुईटैको यो सिँचिने छ। त्यसले गर्दा आउनुहोस्, हामीले यो सालको प्रतिज्ञा। अब अहिले कति अगस्त होइन, सातौँ महिनामा आइपुग्यो, 5 होइन कति सानो पढ्नुहोस् है। यो सालको प्रतिज्ञा भन्छ 147:3 पद।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
दोस्रो प्रतिज्ञा पहिलो पत्रुस 5:7 पद।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
तेस्रो प्रतिज्ञा यशैया 41:13 पद।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
म तँलाई सहायता गर्नेछु। मल्ली प्रतिज्ञा व्यवस्था 7:14 पद, यो पद यो पनि पढ्नुहोस्, यसमा चाहिँ आशिषको सम्बन्धमा छ।
तिमी सबै जातिहरूभन्दा बढी आशिषित हुनेछौ।
आशिष हुनेछ।
तिमीहरूको बीचमा कुनै नर वा नारी बाँझो हुने छैन, न त तिमीहरूका गाईबस्तुको बीचमा नै।
यूहन्ना 3:16 पद पनि पढिदिनुहोस्। यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
यो वर्ष अगुवालाई प्रशंसा म धन्यवाद साथी महान पाउँछ। त्यो महान प्रभु प्रभु गर्नु विश्वास सालको यात्रा हुन्छ सिर्जना पालन गर्नुहुन्छ। जन्मने जस्तो जीवित प्राणी छ, यो जीवात्मा सत्य ग्रहण हो। शब्द द्वारा भए सबैलाई केही हुन आएन, तर यसको अनुरोधले सत्यता बलको जनतालाई प्रेम गर्छ, आज्ञा पालन गर्छ, उनीहरूको पुस्तामाथि धेरै अनुग्रह गर्नुहुन्छ। तर जसले तँलाई प्रेम गर्दैन, आज्ञा पालन गर्दैन, तिरस्कार गर्छ, त्यसो सोध्ने पुस्तक लेखन दिनु आउने प्रशंसा, महिमा, आदर कृतज्ञता शक्ति सामर्थ, धन राष्ट्रको महिमा सत्य प्रभु सङ्कल्प पाल सानिध्य, महानता, पवित्रता, उच्चताको ज्ञान, विरोधी सेवकिन सिद्ध पाप जल जल धर्ममा सेवामा अनुसार गर्नुभयो। जति सेवाहरू पुरा गर्नुभयो प्रभु, त्यसै तिम्रो सानो प्रार्थना गर्नुभयो। भविष्यमा आगमनमा तेरो समयको पुरा गर्न महिमा ल्याउनु भएको छ। यो सालको प्रतिज्ञा भन्छ 103 पद पढेका त्यो प्रतिज्ञा 5 7 प्रतिज्ञा 113 पद प्रभु मत 7 पद पढेर गए 14 पद र यसै यूहन्ना 3:16 पनि पढेर गए। साथीहरू कमको जो न्याय ल्याउनु भएको छ पनि यो सत्यताको उनीहरूले ज्ञान हुन सकोस् प्रभु, तपाईँले नै बुझाउनु काम दिएको प्रभु। वचनद्वारा के छ अगुवाई गर्नु काम दिएको प्रभु। मैले जुन मैले बिना दाग बिना झुटी 5 7 एउटा पठाएको मैले तपाईँको सामु उपस्थित गर्न चाहनुहुन्छ प्रभु। त्यो वचनले हो। 26 पद छ र मत्ती 4:3 भोजन मात्र होइन, तर मुखबाट दिएको वचन बाँच्छ। साथै गरेर काम दिएको वचन भन्छ 119 यूहन्ना सुसमाचार ग्रहण गरेर होइन, खालि क्रुसको पछाडि लुकाउनु तपाईँहरू 12 12 मत्ती 10:20 बोल्ने थिएन, बेकारको थिएन। जकरिया 4:6 नत्र बल्ने सक्ने आत्मा प्रश्न 4 बार लुका 44 मोशा पुस्तकबाट वचन पुस्तकबाट काम आत्मा साथ गरेर दिएको प्रभु। मैले खालि वचन दिएको प्रभु। अनि सेवालाई चरणमा बिन्ती प्रार्थना ख्रीष्टको नाममा ग्रहण गर्नु। आमेन।
आमेन।
पाठ चाहिँ भजन सङ्ग्रहको 147को 3 पद पढ्नुहोस् त। हामी सधैँ पढ्दै आएको चाहिँ छ है। यो चाहिँ पहिलो प्रतिज्ञा चाहिँ हो है। यस सम्बन्धमा हामी चाहिँ केही कुराहरू के छ प्रभुको वचनबाट हामी हेर्छौँ।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
निको पार्नुहुन्छ, मलमपट्टि बाँध्नुहुन्छ। यो सम्बन्धमा हामी थोरै कुरा हामी चाहिँ हेर्छौँ है। मानिसको हृदय है, त हृदयको सम्बन्धमा चाहिँ हेऱ्यो भने के छ भने है, हृदय चाहिँ यस्तो ठाउँ हो शरीरको है। सब कुरा त्यो हृदयमा नै यो शरीर जति पनि चल्छ नि, सञ्चालन हुन्छ, यता जाने उता जाने होइन, यो गर्ने त्यो गर्ने, सबै कुरा के छ भने त्यसको मुख्य केन्द्र चाहिँ हृदय चाहिँ हो। हृदयबाट नै हुन्छ है। त्यसले गर्दा के छ भने अब हृदयको कुरा हेऱ्यो भने है, हृदय आनन्दित पनि हुन्छ, खुसी पनि हुन्छ, दुखित पनि हुन्छ, शोकित पनि हुन्छ है। मान्छे रुन्छ, किन रुन्छ? हामीले देखाएको छौँ होइन, वचन दिने बेलामा प्रभुको दासहरू होइन, हृदय एकदम होइन तोडिन्छ कि रुन्न भने पनि के हुन्छ, त्यो हृदय चाहिँ एकदम घरि निचोरेर आउँछ क्या है। अब रुन्न भने पनि के हुन्छ है, आँखादेखि आँसु चाहिँ झरिहाल्छ। त्यो किन भएको हो? त्यो हृदय चाहिँ भित्र हृदय हो है। त्यसले गर्दाखेरि अब यो हृदय है, हृदय चाहिँ त्यो ठाउँ चाहिँ हो है। अनि अर्को चाहिँ मन चाहिँ हो। तर हामी मनको प्रति जाँदैन, यो हृदयको सम्बन्धमा प्रभुको वचनमा के के लेखिएको छ है, त्यो कुरा हामी चाहिँ हेर्छौँ। अब हृदयको सम्बन्धमा हेऱ्यो भने के छ भने पहिलो कुरा परमेश्वरको हृदय, परमेश्वरको हृदय प्रभु वचनमा चाहिँ प्रेरित 13:22 पढ्नु छ। यहाँ परमेश्वरले नै गवाही दिएको छ नि दाउदको सम्बन्धमा। के भनेको छ?
अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाऊदलाई खडा गर्नुभयो।
तिनलाई
उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस,
मैले मेरो हृदय अनुसारको मानिस, मेरो हृदय, परमेश्वरले दाउदको सम्बन्धमा गवाही दिँदैछ, मेरो हृदय को रहेछ त हृदय अनुसारको मानिस? दाउद चाहिँ रहेछ क्या है। अनि अर्थात्
अर्थात् यिशैको छोरा दाऊदलाई भेटाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पुरा गर्नेछन्।
दाउदलाई सम्पूर्ण इच्छा पुरा गर्नेछ। दाउद है, दाउदको हृदय प्रभुको हृदय एउटै चाहिँ थियो कि। अनि दाउदको आध्यात्मिक जीवनमा होइन हामीले हेऱ्यौँ भने दाउदको नाम धेरै चाहिँ आउँछ है। उसले खुसी पार्ने, उसले गल्ती त गरेको थियो, तर चाहिँ गल्ती गरे पनि ऊ चाहिँ कस्तो थियो भने तुरुन्तै गल्ती मानिहाल्ने के, घुँडामा आइहाल्ने के, रोइहाल्ने के, रोइकरा गरिहाल्ने। दाउद चाहिँ त्यो थियो कि है। त्यसले गर्दाखेरि चाहिँ यो हृदयको सम्बन्धमा है, अब मान्छेको हृदय है, मानिसको हृदय उपदेशकमा आउनु त। त्यसले गर्दाखेरि चाहिँ अब के के लेखिएको चाहिँ छ हृदयको सम्बन्धमा हामी है, यहाँ उपदेशक 8को 9 अध्यायको, हितोपदेश 9 अध्यायको 3 पद पढ्नुहोस् त।
सूर्यमुनि गरिएका सबै कुराहरूमध्ये एउटा खराबी यो हो,
खराबी यो हो। के हो त त्यो खराबी?
सबैको एउटै दशा हुन्छ।
एउटै दशा हुन्छ।
मानिसका सन्तानहरूको हृदय पनि
मानिसको सन्तान हृदय पनि
खराबीले भरपुर छ।
खराबीले भरपुर छ। हृदय खराबीले भरपुर छ, खराबै खराब के। अनि चाहिँ हृदयमा छ त्यही कुरा चाहिँ मुखबाट चाहिँ निस्किने चाहिँ हो है। मर्कुस 7:21, 22, 23 पढ्नुहोस् त। त्यसले गर्दाखेरि जब मान्छेले प्रभुलाई पाउनुभन्दा अगाडि कस्तो हुन्छ त, यो खराबीले भरेको हुन्छ कि यो चाहिँ, अनि कस्तो कस्तो खराबीले भरेको हुन्छ त पढ्नुहोस् त। मर्कुस 7
किनभने भित्रबाट नै
भित्र भन्यो, यहाँ भित्र, त्यसपछि खुलाएको छ कि, अनि
अर्थात् मानिसको हृदयबाट नै
मानिसको हृदयबाट नै
खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्।
निस्कँदछन्। अब भित्रै चाहिँ छ कि यो भित्रै चाहिँ हुन्छ, किनभने पाप चाहिँ के छ भने है, पाप चाहिँ रगतद्वारा चाहिँ आउँछ कि, त्यो रगतद्वारा पुस्ता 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 पुर्खा, त्यसपछि त्यो सन्तान दर सन्तान किन आउँछन्, त्यो चाहिँ रगतद्वारा चाहिँ आउँछ त्यो है। त्यसले गर्दाखेरि है यहाँ त्यसले गर्दा त्यो चाहिँ ती कुराहरू हृदयभित्र के के रहेछ यहाँ खुलाइदियो, प्रभु वचनमा खुलाइदिएको चाहिँ छ कि ताकि सबैले थाहा होस्, जानोस् भनेर। अनि
यी सबै खराब कुरा
खराब कुराहरू भित्रबाट नै
भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
मानिसलाई अशुद्ध पार्दछ, अशुद्ध पार्दछ है। त्यसले गर्दाखेरि अशुद्ध पापी भएको कारणले गर्दाखेरि मान्छे जाति परमेश्वरदेखि टाढा चाहिँ छ कि। पवित्र परमेश्वर पापी मान्छे, परमेश्वर धर्मी चाहिँ हुनुहुन्छ, मान्छे त पापी हो। त्यसले गर्दा प्रभुको नजिक आउन चाहिँ सक्दैन कि है। त्यसले गर्दा यो अवस्था चाहिँ हुन्छ। यही उपदेशको 9:3 पद, हृदय पनि खराबीले भरपुर छ। अनि त्यसपछि के लेखेको छ?
अनि तिनीहरू जीवित रहँदा तिनीहरूको हृदयमा पागलपन हुन्छ
जीवित रहँदा हृदय पागलपन भयो, पाप गर्ने के
र त्यसपछि तिनीहरू मरेकाहरू कहाँ जान्छन्।
परिणाम के रहेछ? पाप, मृत्यु। अब मरेका हुन्छ है। त्यसले गर्दा प्रभु वचनमा चाहिँ के छ भने अब मरेकाहरू कहाँ चाहिँ जानु हुँदैन, बाँच्नु पर्यो, हुम्कनु पर्यो, त्यसलाई पाप क्षमाउनु पर्यो, पाप धुनु पर्यो। त्यसले परमेश्वरको प्रबन्ध चाहिँ के हो भने यूहन्ना 3:16 परमेश्वरले प्रबन्ध चाहिँ गर्नुभयो। पढ्नुहोस् त यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
नष्ट नहोस्, मलाई नरकमा जान नपरोस्। अनि
तर उसले अनन्त जीवन पाओस्।
यो अनन्त जीवन पाउने कुरा हो। जो कोही नयाँ चाहिँ छ, यो चाहिँ कुनै धर्म चाहिँ होइन, धर्म परिवर्तन गर्ने कुरा पनि होइन, एउटा धर्म छोडेर अर्को धर्ममा जाने कुरा पनि होइन। यो अनन्त जीवन पाउने कुरा हो, परमेश्वरसित मेलमिलाप हुने कुरा चाहिँ हो। यो मृत्युबाट बाँच्ने उपाय चाहिँ हो यो है। मान्छेको दशा भन्छ 102:20 पद पढ्नुहोस् त है। भजन सङ्ग्रह 102 अध्यायको 20 पद पढ्नुहोस् त, के लेखेको छ एउटा कुरा हामी हेर्छौँ।
कैदीको ऐया आत्था
कैदीको ऐया अथा,
सुन्नका निम्ति
कैदी मान्छे कैदी अवस्थामा चाहिँ छ, कसैको कैदमा चाहिँ छ कि ऊ त्यो कैदमा चाहिँ छ, कैद अवस्थामा नै उसको मृत्यु भयो भने उसको आत्मा चाहिँ नरकमा जान्छ अब, किनभने उसले परमेश्वरको प्रबन्ध उपाय है, पाप स्वीकार गर्ने, पाप क्षमा माग्ने, पाप धोइ माग्ने, यो तिनवटा कुरा चाहिँ छ। अब त्यो चाहिँ के छ भने पाप क्षमा गर्ने अधिकार चाहिँ पाउँछ। खुद परमेश्वर दिएको छ। उहाँले पाप क्षमा गर्नुहुन्छ। उहाँले बलिदान भएर जो रगत बगाउनु भयो त्यो रगत हाम्रो पापले धुन्छ। अनि बल्ल ऊ चाहिँ पवित्र हुन्छ, ऊ धर्मी चाहिँ हुन्छ। बल्ल ऊ चाहिँ परमेश्वरको नजिक आउँछ कि आउनु मिल्छ कि, नत्र भने आउन सक्दैन ऊ है। त्यसले गर्दाखेरि होइन हृदय पागलपन हुन्छ। पागलपन भनेको के हो? पागल मान्छे कस्तो हुन्छ है? त्यो पापले गर्दाखेरि है मान्छेको दशा पनि यस्तै हुन्छ कि गर्दैन भने चाहिँ हुँदैन, उसले थाहा त छ नि गर्नु हुँदैन, तर पापले उसलाई गर्न लगाउँछ, गर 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 है। त्यसले गर्दाखेरि के छ भने अनि आउनुहोस् त यर्मिया 17मा आउनुहोस् त। मानिसको हृदय के भनेको छ है? पहिला 17को 1 पद पढ्नुहोस् त।
यहूदाका पाप
यहुदाको पाप
फलामको कलम र हिराको टुप्पोले लेखिएको छ।
टुप्पाले लेखिएको छ। केमा लेखिएको छ?
यो तिनीहरूको हृदय पाटीमाथि
हृदयको पाटीमाथि,
र तिमीहरूका वेदीहरूका सङ्ग्रहहरूमाथि
सिंहहरूमाथि खोपिएको छ।
खोपिएको छ।
पाप हिराको टुप्पाले है। अब त्यो मेटिन्छ त? मेटिँदैन त है। त्यसले गर्दाखेरि एउटा कुरा के छ भने मानिस जाति जति संसारमा चाहिँ छ, जति जाति चाहिँ छ नि, दुई भागमा बाँडेको चाहिँ छ क्या। प्रभुको वचन हेऱ्यो भने दुई भागमा बाँडेको चाहिँ छ। एउटा चाहिँ इजरायल जाति, इजरायल, अर्को चाहिँ अन्य जाति। एक नम्बरमा इजरायल, किनभने इजरायलले परमेश्वरले सबै जातिहरूमध्येमा चुन्नुभएको इजरायल चाहिँ हो। इजरायल जाति बाहेक अरू जाति चाहिँ के छ, अन्य जातिमा चाहिँ आउँछ कि जति पनि छ, हामी सबै अन्य जाति चाहिँ हो है। त्यसले गर्दाखेरि के छ भने है अब इजरायल जातिले त परमेश्वरलाई त्याग्यो, उहाँको आज्ञा भङ्ग गर्यो, उहाँको आज्ञा पालन गर्न चाहेन, उहाँको पछि लाग्न चाहेन। इजरायललाई उहाँले संसारका सबै ठाउँमा छरिदिनु भयो। अन्य जातिको त हिसाब किताबै छैन कि हाम्रो। यसको मतलब के छ भने एकदम दुखित पीडित, कसले बचाउने त अब? यता परमेश्वर चाहिँ छ, परमेश्वर स्वर्गमा चाहिँ हुनुहुन्छ, शैतान माथिको स्वर्ग है, दोस्रो स्वर्गमा, अनि पृथ्वीमा शैतान चाहिँ छ, अनि अर्को चाहिँ मानिस जाति चाहिँ छ कि। मानिस जाति पहिला चाहिँ परमेश्वरपट्टि नै थियो, किनभने परमेश्वर बनाएको हो नि त, आफ्नै स्वरूपमा बनाएको हो नि त परमेश्वरले। अघि हामीले सुने आराधनाको वचनमा। तर परमेश्वरले इजरायल जाति, मानिस जातिले होइन विद्रोह गर्यो, आज्ञा भङ्ग गर्यो। अनि के हो, मानिस जाति यता शैतानपट्टि चाहिँ आयो क्या है। त्यसले गर्दाखेरि के छ भने है, अब के छ भने है, अन्य जातिलाई पनि परमेश्वरले मौका चाहिँ दिनुभएको छ है। उनीहरूको लागि पनि सुसमाचार, उनीहरूको पनि शैतान कैदबाट छुटकारा पाउने उपाय सबैको लागि उनीहरू चाहिँ जो इजरायल जातिको लागि आउनुभयो प्रभु मसीह। तर के छ भने अन्य जातिको लागि पनि उहाँले चाहिँ जसले विश्वास चाहिँ गर्छ, सुसमाचार सुन्छ, विश्वास गर्छ, पाप स्वीकार गर्छ, पाप धोइ माग्छ, उम्कियो। अब त्यो बल्ल ऊ चाहिँ शैतानपट्टिबाट अब यो परमेश्वरपट्टि चाहिँ आयो कि। किनभने यो परमेश्वरपट्टि आउने कुरा चाहिँ हो यो, होइन? तपाईँले कसरी बुझ्नुभयो हुन्छ के छ होइन? त्यसले गर्दा यहाँ चाहिँ के भने होइन है, छली चाहिँ 9 पद पढ्नुहोस् त, यही यर्मिया 17को 9 पद।
हृदय त सबै कुरा
एकछिन 5 पद पढ्नुहोस् त, 5 पद, यही 17को 5 पद।
परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे।
एकछिन 4देखि पढ्नुहोस् त। अनि
अनि त आफै चाहिँ आफ्नो अधिकारी भागबाट जो मैले तँलाई दिएँ विच्छेद हुनेछस्। अनि म तँलाई तैँले नजानेको देशमा तेरा शत्रुहरूको सेवा गर्न लगाउनेछु, किनकि मैले मेरो रिसमा एउटा आगो सल्काएको छ,
रिसमा आगो सल्काएको छ,
जो सदा सर्वदा जलिरहनेछ।
यो आगो, यो नरकको आगो जो कहिले पनि निभ्दैन, सदैव जलिरहनेछ। यो प्रभुले लगाएको आगो चाहिँ हो है। 5मा पढ्नुहोस् बल्ल।
परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे
श्रापित हो त्यो मान्छे
जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ र जसको हृदय
जसको हृदय
परमप्रभुबाट हटेको हुन्छ।
हटेको छ, हटेको छ। प्रभुबाट जोडेको चाहिँ थियो, अब त्यो हट्यो चाहिँ के हो? अब जोडी नै रह्यो भने राम्रै चाहिँ भयो, असलै भयो। प्रभुबाट हटेपछि के भयो? अब विनाश चाहिँ छ अब है, हटेको हुन्छ। अनि
किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तो हुनेछ, अनि भलाइ कहिले आउँछ सो त्यसले देख्ने छैन,
देख्ने छैन।
तर उजाड स्थानका खरिएका ठाउँहरूमा बसोबासो गर्न नहुने नुनिलो देशमा बास गर्नेछ।
7 पद।
धन्य हो त्यो मानिस
अब मान्छे धन्य त्यो हुनुपर्छ। धन्य त्यो मानिस, को मानिस धन्य हो?
जसले परमप्रभुमाथि भरोसा राख्छ
अब परमप्रभुमाथि भरोसा राख्छ। अनि
र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ।
परमप्रभु नै हुनुहुन्छ है। जसले परमप्रभुमाथि भरोसा राखेको छैन है, त्यसको है राम्रो दशा राम्रो चाहिँ छैन है। अब त्यो मान्छे कस्तो हुन्छ? 8 पद।
किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ,
रुख जस्तो हुनुहुन्छ,
जसले आफ्ना जराहरू नदीको किनारमा फैलाउँछ
फैलाउँछ। अब कस्तो हुन्छ त त्यो?
र गर्मी आएको त्यसले देख्ने छैन,
देख्ने छैन,
तर त्यसको पात हरियो हुनेछ
हरियो रहनेछ। अनि
अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ।
यसको मतलब फल फलिरहेको छ के, किनभने उसको जरा है पानीको किनारमा हुन्छ। 9 पद।
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ
छली हुन्छ हृदय। कस्तो छली? सबै कुरा भन्दा बढी छली हुन्छ। अनि
र त्यो असाध्यै दुष्ट हुन्छ,
असाध्यै दुष्ट हुन्छ। अनि
कसले त्यो जान्न सक्छ र?
कसले त्यो जान्न सक्छ? त्यसले गर्दा हाम्रो हृदय चाहिँ कस्तो चाहिँ छ त अब है? अनि त्यसपछि 10मा के भन्छ?
हरेक मानिसलाई त्यसका चालहरू अनुसार
हरेक मानिस भने यहाँ सबै नै उसको चाल कस्तो चाहिँ छ? अनि
र त्यसका कामहरूको फल अनुसार
चाल कस्तो छ, काम चाहिँ कस्तो छ त अब है? अनि
प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोज तलास गर्दछु, म अन्तस्करणलाई जाँच्छु।
दिनलाई नै परमेश्वरले हृदयको खोज तलास गर्नुहुन्छ। मान्छे बाहिर हेर्छ तर परमेश्वरले भित्र चाहिँ हेर्छ।
कस्तो छ? अब हाम्रो हृदय चाहिँ कस्तो छ त परमेश्वरले हेर्दाखेरि है? परमेश्वरले हृदय जाँच गर्नुहुन्छ है। हितोपदेशमा 21मा आउनुहोस् त। त्यसले गर्दाखेरि हाम्रो हृदय है सम्म केही कुराहरू हामी हेर्दैछौँ वचनबाट। अब यहाँ के छ भने राजाको हृदय, परमेश्वरको हृदय होइन, दुष्टको हृदय, सज्जनको हृदय, छुट्टै छुट्टै चाहिँ छ कि। यहाँ इजरायलको हृदय चाहिँ कस्तो थियो त? अब इजरायल है, पहिला 71मा आउनुहुन्छ भजन सङ्ग्रह है। पहिला राम्रै थियो, त पछि के भयो? उनीहरूको हृदय प्रभुप्रति राम्रो भएन के है। इजरायलको हृदय कस्तो चाहिँ थियो त है? 8 पद पढ्नुहोस् त, 7 पददेखि पढ्नुहोस् त, होइन 8 पद पढ्नुहोस् वचनलाई, 8 पद, 78को 8 पद पढ्नुहोस् त।
र तिनीहरू चाहिँ आफ्ना पिता पुर्खाहरू झैँ हठी र विद्रोही पुस्ता नबनुन्।
हाम्रो पिता पुर्खा कस्तो रहेछ त? हठी, हठी, विद्रोही। विद्रोह भनेको परमेश्वरको विद्रोह, परमेश्वरप्रति विद्रोह चाहिँ गरेको उनीहरूले, त्यही भएर त छोड्यो नि त उनीहरूले परमेश्वरको। उहाँको आज्ञा पालन गरेन, उहाँमाथि विश्वास चाहिँ गरेन, उहाँको वचनमाथि भर चाहिँ परेन। अनि जुन कुरा परमेश्वरले मनाइ गर्नुभएको थियो त्यही कुरा उनीहरूले गर्न सुरु गरे। त्यसले गर्दा यहाँ चाहिँ यहाँ के भन्छ, विद्रोही पुस्ता नबनुन् भन्दैछ। यहाँ नबनुन्, हामी पनि होइन पिता पुर्खाहरू जस्तो हठी विद्रोही है हुनु हुँदैन। अनि
जो यस्तो पुस्ता थियो
यस्तो पुस्ता थियो
जसले आफ्नो हृदय ठिक राखेन
हृदय ठिक राखेन।
र जसको आत्मा परमेश्वरप्रति विश्वासयोग्य रहेन।
परमेश्वरप्रति विश्वास योग्य, बाइबलमा विश्वास योग्य भनेको छ कि को को विश्वास योग्य थियो त? मोशा विश्वास योग्य चाहिँ थियो, दाउद पनि विश्वास योग्य चाहिँ थियो, परमेश्वर पनि विश्वास योग्य चाहिँ हुनुहुन्छ पहिलो कोरिन्थी 1:9 अनुसार होइन है। त्यसले गर्दा यहाँ के भन्छ है, विश्वास योग्य रहेन, जसले आफ्नो हृदय ठिक राखेन है। त्यसले गर्दाखेरि अब यसको मतलब के रहेछ, हृदय चाहिँ होइन ठिक राख्नु पर्ने रहेछ भनेर त्यो कुरा चाहिँ देखाउँछ है। अब धेरै कुरा चाहिँ छ, त्यतापट्टि हामी जाँदैन है। दुष्टको हृदय कस्तो चाहिँ हुन्छ होइन है। त्यसले गर्दाखेरि अब हामी केही कुरा हामी चाहिँ हेर्छौँ है। अरू पनि अब प्रभुले जे देखाउँछ है। त के छ भने अब के हुनुपर्ने हो त अब है, यहुदाको पाप हिराको टुप्पाले हृदयको पाटीमा लेखिएको छ भन्छ अब होइन। अब यो हृदयमा के हुनु पर्यो त अब? भजन सङ्ग्रह 119:11 पद अनुसार
तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु।
तपाईँको वचन मैले हृदयमा लुकाइराखेको छु। अब यो मत्ती 7:21-22 चाहिँ पाप चाहिँ हाम्रो हृदयमा हुनु हुँदैन। शैतानले झुक्क्याएर छल गरेर है त्यो है हामी होसियार चाहिँ भएन भने त्यो घुसाइदिन्छ कि फेरि मनुष्य हृदयमा जुन छ नि, मयूर छ, सर्प चाहिँ छ, बाघ चाहिँ छ होइन, कछुवा चाहिँ छ, बोका चाहिँ छ है, त्यो घुसाइदियो भने थाहै हुँदैन।
त्यसले गर्दा के भन्छ, आफ्नो हृदयलाई है कुनै बहुमूल्य थोकभन्दा, हितोपदेश 4:23 पद पढ्नुहोस् त। पहिला एकछिन पहिला ऊ पढ्नुहोस् त, हितोपदेशको माथि ऊ भन्छु। यहाँ के भन्छ भने 4 अध्यायको 20 पद पढ्नुहोस् त।
हे मेरा छोरा,
हे मेरा छोरा,
मेरा वचनहरूमा ध्यान देऊ,
वचनहरूमा ध्यान देऊ।
मेरा कुराहरूतिर आफ्नो कान लगाऊ।
अब हाम्रो कान कता भने परमेश्वरको वचनमा के भन्दैछ अब हाम्रो कान,
तिम्रा आँखाहरूबाट तिनलाई हट्न नदेऊ।
हट्न नदेऊ।
तिनलाई तिम्रो हृदयको मध्य भागमा राख।
हृदयको कुन भागमा राख्नु पर्ने रहेछ? मध्य भागमा। परमेश्वरको वचन अब हाम्रो हृदयको मध्य भागमा राख। बल्ल भन्छ 119:11 पद त्यो चाहिँ हुन्छ त्यहाँ है, यहाँ चाहिँ यो भयो है। अनि अर्को चाहिँ कलस्सी 3:15 पद पढ्नुहोस् त। कलस्सी 3:15 पद।
अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्।
दोस्रो के रहेछ? परमेश्वरको शान्तिले हाम्रो हृदयमा राज्य गर्नुपर्ने रहेछ क्या, पापले होइन। पहिला मर्कुस 7:21-22 त्यही पाप थियो, त्यो पापले हामी माथि राज्य गरेको थियो कि उसले जे भन्थ्यो उसले त्यही गर्थ्यो। तर अब के भयो? पाप क्षमा गर्नुभयो, पाप धोयो, उहाँले आफ्नो रगतले धुनुभयो, हाम्रो हृदय उहाँले शुद्ध बनाउनु भयो, पवित्र बनाउनु भयो। अब यो शुद्ध पवित्र हृदयमा चाहिँ के छ भने परमेश्वरको वचन, एउटा चाहिँ के हो? परमेश्वरको शान्ति होइन। पढ्नु त, हृदय परमेश्वरको शान्तिले के भन्छ? 15मा राज्य गरोस् भन्छ होइन है। अनि अर्को चाहिँ के छ भने 16 पद पढ्नुहोस्।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्।
पहिला यो 15को पुरा पढ्नुहोस्।
अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्।
पहिलो कुरा राज्य गरोस्,
यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ
एउटै शरीरमा बोलाइएका छौ।
अनि तिमीहरू धन्यवादी हो।
अर्को धन्यवादी हौ।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्।
तिमीहरू भित्र भनेको हृदयमा। दुई पद पढ्नुहोस् त। उपदेशक 7 अध्यायको 2 पद पढ्नुहोस् त।
भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
जानुभन्दा असल हो, यही हो, हृदयमा राख्नेछ, बिर्सिनु हुँदैन दुश्मनलाई। अनि 3 पद,
हाँसोभन्दा शोक असल हो,
शोक असल हो,
किनकि चेहराको उदासीपनले हृदय असल बनिन्छ।
हृदय असल बनिन्छ। 4 पद,
बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ,
बुद्धिमानको हृदय शोकको घरमा हुन्छ उसको।
तर मूर्खहरूको हृदय
एकछिन हृदय शोक परेको छ नि त, शोक परेको, दुखित छ, पीडित छ, शोक पर्यो उसलाई। अनि बुद्धिमानको हृदय पनि होइन, कस्तो के होला, कसो होला, के गर्ने, कसो गर्ने, कसरी उसलाई सान्त्वना चाहिँ दिने, ऊ शोकित भएको छ नि है। त्यसले गर्दाखेरि उसको हृदय शोकको घरमा हुन्छ। अनि
मूर्खहरूको हृदय
मूर्खहरूको हृदय
हर्ष उल्लासको घरमा हुन्छ।
हर्षोल्लासको घरमा।
है, जहाँ चाहिँ है एकदम मोज मजा है त्यतापट्टि चाहिँ हुन्छ है। त्यसले गर्दाखेरि के छ भने है मानिसको हृदय, त्यसले गर्दा हामी चाहिँ आफ्नो हृदयलाई एकदम है यो हितोपदेश 4:23 बल्ल आउनुहोस् है। त्यसले गर्दाखेरि यत्नसित है रक्षा गर भन्छ कि कुनै मूल्यवान वस्तुभन्दा है, ताकि कुनै पनि शैतानले कुनै त्यस्तो कुराहरू जुन प्रभुको दृष्टिमा ठिक छैन, मन नपर्ने कुराहरू हालिदिएको हुन्छ। हामीले यदि हामी होसियार चाहिँ छैन भने है, त्यसले 23मा के भन्छ?
आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख,
पुरा यत्नसित, पुरा यत्नसित भनेको के हो? सम्हालेर राख, किनकि
किनकि त्यसैबाट जीवनका धाराहरू निस्कन्छन्।
जीवनको धाराहरू निस्कन्छ। जीवन छ नि त भित्र। यूहन्ना 14:6 प्रभुले भन्नु, बाटो सत्य जीवन म नै हुँ। प्रभु मसीहलाई ग्रहण गर्यो नि त, प्रभु मसीह भित्र छ नि त। भित्र अब के छ भने जीवनका धाराहरू, जीवन निस्कनु पर्छ, मृत्यु चाहिँ निस्कनु हुँदैन। पहिले चाहिँ मृत्यु चाहिँ थियो, प्रभुले पाउनुभन्दा अगाडि मृत्यु चाहिँ थियो, किनभने अब मृत्यु पापै छ नि त उसको हृदयभित्र, अब जीवन त छँदै छैन त। अब प्रभुले पाएपछि त्यो त अब त्यो छैन। अब प्रभु मसीह आयो नि त भित्र, होइन, जीवनको धारा है, धाराहरू निस्कन्छन् है। त्यसले गर्दाखेरि हाम्रो हृदयलाई हामीले कति होइन है, यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। हृदय पुरा यत्न सम्हालेर राख। हामीले धन सम्पत्तिहरू होइन है, सुन चाँदीहरू, हिरा मोतीहरू के के सुन हुन्छ, दराजमा, दराज खोल्दा भित्र पनि अर्को दराज चाहिँ हुन्छ, नभए ब्याङ्कमा लकरमा चाहिँ राखेको चाहिँ हुन्छ। किनभने त्यो मूल्यवान चिज हो नि त, चोरिदिन्छ कि होइन है। त्यसले गर्दा यहाँ चाहिँ के भन्छ है, तर त्योभन्दा के छ हाम्रो हृदयलाई, त्यो त केही पनि होइन त्यो त है। संसारमा त्यो चाहिँ ठुलो कुरा चाहिँ होला, तर आत्मिक रूपमा स्वर्गीय कुरामा त्यो चाहिँ ठुलो कुरा चाहिँ होइन है। त्यसले गर्दाखेरि अर्को यहाँ के भन्छ भने है, अब 4 पद पढ्नुहोस् त।
अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरा वचनहरू पक्रेर राखोस्,
मलाई भने, अब यो हृदयले के गर्नु भने प्रभुको वचनलाई पक्रेर राख्ने के है, पक्रेर राखोस्,
मेरा आज्ञाहरू पालन गर
मेरो आज्ञाहरू पालन गर, प्रभुको आज्ञाहरू पालन गर्ने
र बाँच।
ल बाँच्ने। त्यसले गर्दाखेरि मान्छेको लागि है जीवन अनि मृत्यु, मर्ने बाँच्ने है। त्यसले गर्दाखेरि उपाय चाहिँ के रहेछ भने परमेश्वर उपाय चाहिँ गरिदिनु भएको छ। त्यो उपाय नै के छ भने यो प्रभुको वचनमा जुन हामीले भजन सङ्ग्रह 68 अध्यायको 20 पद पढ्नुहोस् त। मृत्युबाट उम्किने बाटाहरू पनि हाम्रा परमप्रभु परमेश्वरकै हुन् भन्ने भनेको छ।
हाम्रा परमेश्वर
हाम्रा परमेश्वर
उद्धारका परमेश्वर हुनुहुन्छ। मृत्युबाट उम्कने बाटाहरू पनि प्रभु यहोवाकै हुन्।
यहोवाकै हुन्। मृत्युबाट उम्किने बाटाहरू यहोवाकै हुन् है। त्यसले गर्दा यहाँ उपाय चाहिँ गर्दैन, यो उपाय चाहिँ के छ भने प्रभु मसीह चाहिँ हुनुहुन्छ है। त्यसले गर्दाखेरि अब हामी धेरै जाँदैन, हामी राख्छौँ अब है। त्यहाँ यहाँ एउटा के छ भने है, धेरै कुरा चाहिँ छ प्रभुले अब जे देखाउँछ प्रभु हामी पछि हेरौँला होइन। प्रभुको दास हुँदा पनि आएको होस्। त्यहाँ एउटा के भन्छ भने है, 23को हितोपदेश 23को 26 पद के भन्छ?
हे मेरा छोरा,
हे मेरो छोरा,
मलाई तिम्रो हृदय देऊ,
मलाई तिम्रो हृदय देऊ,
अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्।
आँखाहरूले चालहरू हेरुन्। हाम्रो आँखाले कसको चाल? परमेश्वरको चाल हेर्छ। परमेश्वरको चाल चाहिँ के छ? सिधा चाल चाहिँ छ क्या, सिधा चाल। मान्छेको चाल कसो हुन्छ है? बाङ्गो टेढो है। त्यसले गर्दाखेरि दुईवटा कुरा हामी हेर्छौँ, हामी वचन राख्छौँ हामी। यही 23को 12 पदमा पढ्नुहोस् त।
आफ्नो हृदय शिक्षातिर
अब हृदय कतापट्टि लगाउनु पर्ने रहेछ? शिक्षातिर। बाइबलमा शिक्षा चाहिँ छ नि त, शिक्षातिर।
र आफ्ना कान ज्ञानका वचनहरूतिर लगाऊ।
कान, अब यो कान, यो कानले के के सुन्छ, यो कानले के के सुन्न मन लाग्छ है। ज्ञानका कुरा वचनहरूतिर लगाऊ है। त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा कुरा हामी हेर्छौँ, भजन सङ्ग्रह 17 अध्यायमा आउनुहोस् त। जब उहाँले हाम्रो हृदय जाँच गर्नुहुन्छ नि, उहाँले हाम्रो हृदय जाँच गर्नुहुन्छ नि त है। 17 अध्यायमा हेर्नुहोस्, भजन सङ्ग्रहको 3 पद पढ्नुहोस् त।
तपाईँले मेरो हृदय जाँच्नु भएको छ।
मेरो हृदय जाँच्नु भएको छ,
तपाईँले मलाई रातको समयमा भेट्नु भएको छ। तपाईँले मलाई जाँच्नु भएको छ
जाँच्नु भएको छ,
र तपाईँले केही भेट्टाउनु हुने छैन।
केही पनि भेट्टाउनु हुने छैन।
मेरो मुखले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु।
मेरो मुखले भने निश्चय, निश्चय भने के हो? डिसिसन गरेर निर्णय, निश्चय गरेर। हामीले के निश्चय गरेको छ त अब है? त्यसले गर्दाखेरि हाम्रो हृदयलाई उहाँले जाँच्दाखेरि होइन है, केही पनि भेट्टाउनु हुँदैन है। त्यसले गर्दाखेरि आउनुहोस्, अब राख्छु हामी है। यशैया 47को 3 पद पढ्नुहोस्, अनि पहिलो पत्र 5:7, यशैया 41को 13, व्यवस्था 7को 14, अनि यूहन्ना 3:16 पनि पढ्नुहोस् है। जो कोही नयाँ चाहिँ हुनुहुन्छ होइन, यो अनन्त जीवन पाउनेको लागि हो, परमेश्वरसँग मेलमिलाप गरेको लागि हो है। परमेश्वरलाई यदि तपाईँले अहिले परमेश्वरलाई ग्रहण गर्नु भएन भने, पाउनु भएन भने, पहिलो कुरा तपाईँ नरकतिर गइराख्नु भएको छ क्या, नरकतिर गइराख्नु भएको छ। अर्को कुरा चाहिँ के छ, तपाईँ पापको भारी बोकेर हिँडिराख्नु भएको छ कि। अनि त्यो पापको भारी दिनदिनै दिनदिनै, कति वर्ष भयो है, हिसाब जोड्यो भने स्वर्गसम्म पुगिन्छ भन्छ यसको है। यदि तपाईँले प्रभुलाई आज पाउनु भएन भने है, तपाईँको पाप है, त्यसले आजको दिन के छ भने अब के हो, पापलाई क्षमा माग्ने, पाप धुने हो, त्यो पापको भारीलाई फाल्ने हो क्या। तपाईँ आफै फाल्न सक्नुहुन्न। प्रभु मसीहले नै त्यो पापको भारी चाहिँ फालिदिनुहुन्छ। बल्ल तपाईँलाई एक हलुङ्गो हुन्छ, अनुभव चाहिँ हुन्छ, तपाईँ उडे जस्तो अनुभव चाहिँ हुन्छ। त्यो देखिन्न, त्यो पापको भारी संसारभर त देखिन्छ। 5 किलोको, 10 किलोको अझ चामल आउँछ नि होइन, 25 किलोको होइन, 50 किलोको होइन। त्यसले गर्दाखेरि यदि तपाईँले प्रभुलाई पाउनुहुन्न भने, ग्रहण गर्नुहुन्न भने तपाईँ नरकमा जाँदैछ, नरकको बाटोमा चाहिँ छ। अनि तपाईँ चाहिँ के छ भने पापको भारी बोकेर हिँडिराख्नु भएको छ है। अनि अर्को चाहिँ के छ भने परमेश्वरको दण्ड, क्रोध, श्राप, यही चाहिँ छ है। त्यसले गर्दा यी सबैबाट उम्कनु लागि चाहिँ पाउनुपर्ने उपाय चाहिँ यूहन्ना 3:16 चाहिँ हो। पढ्नुहोस् त, पढ्नुहोस् त। भन्छ 3 पद पढ्यो, दोस्रो पद प्रति एसी पहिलो पत्र 5:7 पद पढ्यो, पढेको छैन? पढ्नुहोस् त त।
उहाँले टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ
निको पार्नुहुन्छ,
र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ
चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ है। अनि पहिलो पत्रुस 5:7 पद पढ्नुहोस्।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
हाम्रो फिक्री उहाँले गर्नुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ आफ्नो चिन्ता फिक्री के छ उहाँमाथि हामीले राख्नु पर्यो है। तेस्रो प्रतिज्ञा यशायाह 41:13 पद।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्ने छु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
म परमेश्वर यसो भन्दै नडराऊ, सहायता गर्नेछु है। उहाँले सहायता चाहिँ गर्नुहुन्छ है। अनि व्यवस्था 7:14 पद पढ्नुहोस्।
तिमी सबै जातिहरूभन्दा बढी आशिषित हुनेछौ। तिमीहरूको बीचमा कुनै नर वा नारी बाँझो हुने छैन।
त्यति मात्रै उहाँले आशिष है। बिर्सेवा प्रार्थना भवनका लोकजनहरू उहाँले आशिष दिन चाहनुहुन्छ है। र यसको पनि है परमेश्वर अझै पनि के के छ है, विभिन्न दालचरा तर्कन भएको होस्। यूहन्ना 3:16 पद पढ्नुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
उहाँले सबैलाई प्रेम गर्नुभएको छ है। उहाँले हामी के सोच्छौँ भने है, यिनीहरूले क्रिस्चियनलाई मात्रै प्रेम गर्यो भन्छ, उहाँले सबैलाई प्रेम गर्नुभएको छ, सबैलाई बोलाइराख्नु भएको छ कि संसार बनेर सबै आयो नि त, होइन? अनि
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
दिनुभयो, नष्ट नभनु, नरकमा जान नपरोस्,
तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन, यो ईश्वरीय जीवन पाउनु कुरा चाहिँ हो। ईश्वरीय जीवन पाउनु कुरा चाहिँ हो है। तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले ईश्वरीय जीवन तपाईँमा छैन, तपाईँको पापको भारी बोकेर हिँडिराख्नु भएको छ, तपाईँ नरकतिर गइराख्नु भएको छ। त्यहाँबाट श्राप चाहिँ छ, क्रोध चाहिँ छ, दण्ड चाहिँ छ है, असल छैन। त्यसले गर्दा उपाय चाहिँ के छ भने प्रभुमा विश्वास गर्नुपर्छ है। पौलले छोटो पत्र विचारमा बुझ्नमा अझै सहायता गरेको छोटो पत्र विचार के छ, आशिष दिएको